र युगमा यस्ता रासपाका जस्ता नेता, एमालेका जस्ता नेता त धेरै जन्मिन्छन्, तर सन्दीप लामिछाने जस्ता मान्छे युगमा एकजना जन्मिन्छ। सन्दीप लामिछानेले मलाई भेटेको कुरामा के छ भने भेट्न आएको थिएँ एउटा दाजुभाइको नाताले, उसको विषयमा मैले सुरुदेखि नै बोलेको। मलेसियामा कार्यक्रम हुँदैछ मेरो, हेर्नु, साउदी अरबमा कार्यक्रम हुँदैछ, लन्डनमा हुँदैछ, अमेरिका जाँदैछु कार्यक्रमको लागि। गाउँले पनि मौका हिँडे बाख्राको पैसो खाइहाले। हेरौँ न, बालेनको हेर्नै बाँकी छैन, बालेनको रिजल्ट अहिले आएको छैन नि। नाम जोडेर दुर्गा प्रसाईसँग यो भिडियो पुगोस् भनेर जुन हिसाब किताबले एकजना रासपाकी बहिनी, पत्रकार बहिनीले भन्दैछिन् होइन, पहिला उनले आफूलाई ऐना हेर्नु। प्रचण्डलाई पनि गालामा फुट्ने गरी हानेको थियो त, यही देश होइन। केपी ओलीलाई पनि मुख्य हाने, मलाई उहाँमाथि लमजुङमा चप्पल हाने। नमस्ते,
आरामै हुनुहुन्छ?
आराम छ।
जस्तो सिधै टपिकमा गएँ, यति बेला सामाजिक सञ्जालमा एउटा भिडियो भाइरल भइरहेको छ। उक्त भिडियो चाहिँ एकजना पूर्व डिएसपीलाई केही व्यक्तिहरूले जुत्ताको माला लगाएका छन् र ती व्यक्तिहरूले तपाईँको नाम जोडेर हामी दुर्गा प्रसाईको मान्छे हो, यदि अब आइन्दा यस्तो किसिमले गाली गरिस् भने, दुर्गा प्रसाईलाई केही भनिस् भने चाहिँ जिब्रो कटिङ हुन्छ तिम्रो जिब्रो कटिङ भन्ने कुरा त्यो भनेको भिडियो चाहिँ यति बेला रिलहरूमा, फेसबुकमा, टिकटकमा जताततै भाइरल भइरहेको छ र तपाईँले हिजो प्रशंसा गर्ने व्यक्तिहरूले पनि बुझ्न नपाएको अवस्था छ। त्यो साँच्चै दुर्गा प्रसाईले पठाएको हो कि या ती व्यक्तिहरू कथोकल्पित आफै आफ्नै हिसाबले त्यहाँ गएका हुन् भन्ने बुझ्न नपाएको पनि अवस्था छ। के हो त यो छर्लङ्ग पारिदिनुहोस् न हजुर।
अनि यो कुरामा चाहिँ म एउटा कुरा के भन्छु भने नि तपाईँहरूलाई, यी दुइटै यो हाम्रो घरमा आउने मान्छे हुन्।
हजुर हजुर हो,
जुन भिडियोमा देखिने मान्छे छन् नि, एउटा जुत्ता लाउने मान्छे, एउटा जुत्ता लाउने मान्छे, लगाउने माला लाउने मान्छे, दुइटै हाम्रोमा आउने मान्छे हुन्।
दुवै आउने मान्छे
दुइटै बराबर लड्न जाने मान्छे हुन्। दुइटै यहाँ आएर हाम्रो किचनमा खाना खाने मान्छे हुन् है। पूर्व डिएसपी हुन्, पूर्व डिआइजी हुन्, पूर्व के मान्छे हुन्, त्योसँग मलाई मतलब भएन, कुरा बुझ्नु होइन।
भएन हो।
उहाँहरूसँग मेरो लामो संवाद पनि हुँदैन थियो, कहिले कहिले धेरै मान्छेको उसमा हलो हाय हुने, भेट हुने हो। तर पूर्व डिएसपी भनेर उहाँलाई चिन्थेँ, उहाँको नाम पनि मलाई थाहा थिएन, फेरि नाम चाहिँ थाहा थिएन मलाई। मैले यो घटना भएको धेरै पछाडि थाहा पाएँ। त्यो पनि थाहा पाएँ कसरी भने, मनोज सापकोटा भन्ने जुन पत्रकार छन् नि, उनले मलाई म्यासेज पठाएपछि मैले थाहा पाएँ।
हजुर हो,
म त्यतिखेर बाहिर थिएँ, घटना भएको कहिले हो मलाई थाहा छैन, तर म बाहिर थिएँ।
यो करिब 8-10 दिन अगाडि घटना हो।
म दिल्ली अनि राजस्थानमा धेरै दिन बसेँ यसपालि, झन्डै 15 दिन जति म बाहिर थिएँ। अनि म फर्केर आइसकेपछि तपाईँको चाहिँ नि मनोज सापकोटासँग मेरो कुरा भयो। मैले त होइन, मैले मनोज सापकोटालाई यही शब्द भनेको थिएँ, मलाई त थाहा छैन भाइ होइन। दुइटै मेरोमा आउँथे, अब जुत्ता लगाउने माला लगाउने पनि मेरोमा आउँथ्यो, उ गर्ने पनि मलाई आउँथ्यो। मेरो नाम लिएर अब कसैले, मैले लगाएको होइन, अब कसैले फटाइ गर्छ भने त त्यो त फटाइको भागीदार त बन्छ कोही।
यो भनेको यो जुन यो घटना घट्यो त्योभन्दा अगाडि हजुरलाई थाहै थिएन त्यो विषयमा?
मलाई थाहा थिएन, मलाई त मनोज सापकोटाले भनेपछि मात्रै थाहा भएको। अनि मैले मनोज सापकोटासँग डिस्कस गरेँ। तर पछाडि गएर मैले त्यो जुन हाम्रो पूर्व डिएसपीले मैले इलामको विषयमा, इलाममा पुलिसहरूको विषयमा बोलेको र रवि लामिछानेको विषयमा बोलेको कुरालाई लिएर उसले यो दुर्गा प्रसाई बौलाउँछ, अब झुनिन्छ, मर्छ, यो गर्छ त्यो गर्छ भनेको रहेछ। त्यो भएपछि अब मलाई पनि मन पराउने मान्छेहरूले होइन उसलाई अभद्र व्यवहार गरे। त्यो एक नम्बर कुरो गर्न हुँदैन थियो। मलाई धेरै मान्छेले मुख छाडेका छन्, अब धेरै मान्छेलाई मुख छाड्ने मान्छेलाई मैले मान्छे लगाएर हिँड्ने कुरो पनि हुँदैन होइन।
हो
अब यो कसरी घटना घट्यो त्यो पनि मलाई थाहा छैन होइन। अनि मलाई मनोजीले भन्दाखेरि मैले के भने भनेदेखि मलाई यो थाहा नभएको कुरो हो मनोजी, अनि तपाईँले फोन गरेर सम्झाउनु भने मैले किन सम्झाउने, जब मैले लगाएको थियो भने पो ल जे भयो गल्ती भयो भनेर भन्नु, मैले त लगाएको होइन। अब अहिले म काठमाडौँ हिजो आएँ, म हिजो आउने बित्तिकै दिनभरि निकोलसको केसमा लागेको छु। हिजो बिहान म 10 बजीको फ्लाइटमा आएको, 11 बजी काठमाडौँ आइपुगेँ। 11 बजीदेखि म भिडेको, म बेलुका 4 बजी, तपाईँहरूलाई थाहा छ त, म 4 बजी मात्रै घरमा आएँ होइन।
हो हो,
तर अब उसलाई जो मान्छे हो जुत्ता लाउने मान्छे, उसलाई पक्रेर गौशाला थानामा राखेको छ
त्यस्ता व्यक्तिलाई कारवाही गर्नुपर्छ।
होइन। त्यो त पुलिस प्रशासनले जान्ने कुरा हो नि, मैले जान्ने कुरा होइन नि। कानुनमा के छ?
जस्तो तपाईँको नाम बेचेर कसैले तपाईँको मानहानि गरिरहेछ भने
म अहिले पनि यहाँबाट भन्छु, मेरो नाम बेचेर कसैले गलत काम नगरोस्, मेरो कुरा स्टेट कुरा छ। कसैले पैसा नउठाओस्, मेरो कुरा स्टेट छ। कसैले तोडफोड नगरोस्, मेरो कुरा सिधा कुरा छ होइन। मलाई धेरैजना मान्छेले मुख छाडेका छन् होइन। घुत्ने मान्छे पनि चाहिन्छ।
जस्तो न्यायको लागि आवाज उठाउने दुर्गा प्रसाईको नाम अन्यायमा कतै प्रयोग हुने हो कि भन्ने हल्ला पनि हुन थालेको छ अहिले।
त्यो हुँदैन। मैले एउटा कुरो के छ भनेदेखि मैले लगाएको होइन, अहिले पनि भन्दैछु होइन, तर यहाँ जुन हिसाब किताबले अहिले सामाजिक सञ्जालमा आइरहेछ त्यो चाहिँ घुसपेट हो। किनभने हाम्रो अभियानलाई तुहाउनको लागि होइन, जुन हिसाब किताबले घुसपेट हुँदैछ नि त, यहाँ त यस्तो रहेछ नि त, यो अभियानमा दिने पछि नयाँ नयाँ मान्छे आउने, नयाँ नयाँ पत्रकार आउने, पुराना छोड्दै जाने, ल यस्तै लडाइँ गर्दै जाने, कोही के गर्दै जाने हुँदो रहेछ नि त, हो कि होइन?
ए हो,
मसँग त वास्तवमा सबै सकिएको मान्छे, बिग्रेको मान्छे मात्रै त आएका छन् नि, गतिला मान्छे त सबै बाहिर गइसके, अलिअलि गतिला मान्छे पार्टीमा छन् अलिअलि
भनेको तपाईँको अभियानमा पनि केही व्यक्ति बाहिरबाट खटाइएका त्यस्ता।
खटाइयो त। त्यो जस्तो एकछिनलाई ती डिएसपी साहबले मेरोमा आउनुहुन्थ्यो, यहाँ 50औँपल्ट खाना खाएको लाइन लागेर, तपाईँहरूलाई पनि थाहा छ नि, तपाईँहरूलाई थाहा छ नि, तपाईँहरूले देख्नु भएको थियो होइन, यहाँ खाना खानुहुन्थ्यो होइन, हो कि होइन भन्नुहोस् त?
हो, थाहा छ, हो, छ छ छ।
भनेपछि यहाँ खाना खानुहुन्थ्यो, म त मेरो मान्छे भन्थेँ, तर रविजीको गीत गाउनु हुँदो रहेछ, त्यहाँ त देखियो नि त, यो दुर्गा प्रसाई बौलाउने भयो, ऊ गर्ने भयो, त्यस्तो मान्छेले मेरो पछाडि किन लाग्नु भनेपछि त्यो पनि घुसपेट हो नि त, घुसपेट हो कि होइन त? घुसपेट हो। मैले के भनेको भने उहाँलाई त्यस्तो लाग्छ, रविजी नै राम्रो लाग्छ, रविजीसँगै हिँड्दा भयो, मसँग किन आउनु, हो कि होइन? र एउटा कुरो कस्तो हुन्छ भन्दाखेरि तपाईँको कति फ्यानहरूले घरबाट हाम फालेर मर्छन्, कतिले अब के गर्छन्, कतिले के गर्छन्। हिजो हामीले पनि त प्रचण्डलाई चाहिँ नि, हामीहरू अध्यक्ष प्रचण्ड हुँदा हामीले चाहिँ नि मान्थ्यौँ, प्रचण्डलाई गाली गर्दाखेरि हामीले पनि होइन गाली गलौज गर्थ्यौँ, ऊ गर्थ्यौँ होइन। तर त्यसमा चाहिँ यसमा चाहिँ एउटा कुरो के थियो भनेदेखि मेरो नाम लिएर कसैले पनि यो काम नगरोस्, कसैले पनि नगरोस् भन्छु म अहिले पनि।
ती व्यक्तिहरूलाई के भन्न चाहनुहुन्छ
कसलाई
तपाईँको नाम लिएर जसले?
होइन, पुलिसले कारबाही प्रक्रिया अघि बढाएको छ। मैले जो व्यक्तिलाई अहिले पक्रेर लगेको छ कानुनी कारबाहीमा छन्, के छ कानुनमा त्यो कारबाही हुन्छ होइन। मैले छोड्नुपर्छ भनेर मैले काहीँ फोन पनि गरेको छैन, मैले काहीँ भनेको पनि छैन। भनेको छ भने मेरो फोन उ गरेर हेर्दा हुन्छ, कुनै पुलिसलाई मैले भनेको छ भने मैले भनेको पनि छैन होइन। कानुनले जे गर्छ गर्छ, मेरो कुरा स्पष्ट छ। र मेरो नाम जोडेर दुर्गा प्रसाईले लगायो र एकजना बहिनीले चाहिँ मेरो नाम जोडेर दुर्गा प्रसाईसँग यो भिडियो पुगोस् भनेर जुन हिसाब किताबले एकजना रासपाकी बहिनी, पत्रकार बहिनीले भन्दैछिन् होइन, पहिला उनले आफूलाई ऐना हेर्नु होइन, उनको के छ भनेर।
हजुर,
म सत्यको बाटोमा हिँडेको मान्छे हो, किनभने चोर बाटोमा नि सबैजना चोरहरू हिँड्दैनन्, मूल बाटोमा सबैजना सज्जनहरू हिँड्दैनन्। हो, मेरो अभियानमा पनि त्यस्ता मान्छे जोडिएर फटाइ गरेका छन् भने पुलिसले कारबाही गर्छ नि, उनले मलाई सिकाउनु पर्दैन नि। ऊ आफू के छिन् पहिला उनले आफूलाई हेर्नु होइन। खोज्दै गयो भने नि आफू जन्मेको ठाउँ देखिन्छ अरे।
हो,
त्यसले गर्दाखेरि मान्छेसँग नजिस्किनु, किनभने उनले मलाई हिजोदेखि विभिन्न तरिकाले होइन, उनले मात्रै सोसियल मिडिया चलाउँछिन् जस्तो, ऊ मात्रै मानौँ सबैभन्दा पवित्र मान्छे। जापानमा उनले के के गरेको छ भन्ने कुरो हामीलाई थाहा छैन, र यहाँ आएर के के गरेको छ भन्ने कुरो हामीलाई थाहा छैन, उनको अध्यक्ष के छ हामीलाई थाहा छैन, उनका पार्टीका मान्छेहरू कस्ता छन् हामीलाई थाहा छैन, उनकै आफ्नो स्थिति के छ भन्ने कुरो हामीलाई थाहा छैन।
जस्तो
के हामीले ल्याइदिउँ बाहिर? हामीले ल्याइदिउँ? केही केही साथीहरू, केही पत्रकार साथीहरू होइन
हो,
गएका छन्, कुन कोठामा गएर के गरेका छन् हामीसँग रेकर्ड छैन। जुन मलाई खेद्ने केही केही साथीहरू छन् होइन, जुन हिसाब किताबले होइन पिए जस्तो केटी राखेर लिएर हिँड्ने हामीले देखाएको छैनौँ।
जस्तो पछिल्लो समय पहिला पहिला रवि लामिछानेलाई खासै गाली नगर्ने, सिस्टमलाई गाली गर्ने, भ्रष्टाचार विरुद्ध उभिने दुर्गा प्रसाई आजभोलि रवि लामिछानेको विरुद्धमा किन उभियो भन्ने पनि एउटा आम प्रश्न छ।
होइन, मैले रवि लामिछानेजीलाई पहिला गाली गरेको थिएन। मेरो हतियारको चाहिँ छानबिन हुने, राज्यले दिएको हतियारको पटक पटक छानबिन हुने, अनि अहिले केपी ओलीको दबाबले दिन सकिनँ भन्ने, सुन्नुहोस् है कुरा। अनि त्यस्तो उ गर्न जान्छु भनेको नि भण्डाफोर गरेर सबलाई छोडिदिनँ भनेर जान्छु भन्नुभएको होइन। आफै चाहिँ सहकारी काण्डमा, सहकारी काण्ड भनेको के हो, कस्तो चिज हो? फर्सीको मुन्टो बेचेर, बालुवा छानेर बेचेर, गिटी कुटेर बेचेर, कस्तो गरिबको पैसा खाएर भागे मान्छेहरू। त्यो कुरामा ऊ आएर जोडिसकेपछि क्लियर फाइ हुनुपर्छ कि पर्दैन? मेरो पनि छानबिन होस्, म दोषी छु भने कानुनी कारबाही सहन तयार छु, होइन भने मैले ऋण लिएको हो म तिर्छु भनेर भन्नुपर्छ कि पर्दैन? ऋण त लिन पाइन्छ नि, चाहिँदैन। मैले ऋण लिएको छु त मैले तिर्छु, एफिलिएसन आयो तिर्न थालेँ त।
जस्तो भनेको गृहमन्त्री रवि लामिछानेको सरकारमा गएपछि रवाफ फेरियो।
होइन, सबै कुरा फेरियो त, रासपा नै फेरिसक्यो त,
ए सरकारमा गएपछि रासोपा नै फेरियो।
रासपा नै फेरिसक्यो। यिनीहरू त जम्मै फेसबुकै मात्रै रहेछन्। यिनीहरूलाई लेख्न, मलाई त लेख्न आउँदैन। हेर्नुहोस्, लेख्ने भएदेखि म त्यो बहिनीलाई नै तोड पुग्ने गरी लेखिदिन्थेँ होइन। र त्यो बहिनीलाई मलाई धेर लेखेर जिस्काउने काम नगर्नु भन्नु। मर्दालाई मलामी पनि चाहिन्छ, बाँच्दालाई जन्ती पनि चाहिन्छ होइन। घर एकै ठाउँ हो, विचार गर्नु भनेर म भन्न चाहन्छु यहाँबाट। विचार गर्नु भनेर कि चलाउने चिजलाई चलाउनु, नचलाउने चिजलाई चलाउनु। प्रुफसहित ल्याइदिन्छु फेरि यहाँ, प्रुफसहित। म त प्रुफ लिएर बसेको मान्छे हो होइन, हरेक मान्छेको छ।
ज्वाला सङ्ग्रौलाको।
ज्वाला न बिजुली मलाई के मतलब र, चट्याङ नहुने मलाई के मतलब
जस्तो हिजो गत राति मात्रै सन्दीप लामिछानेले तपाईँसँग भेटेको समाचारले यति बेला सामाजिक सञ्जाल तरङ्गित भएको अवस्था छ। के भयो त्यस्तो खास कुराकानी?
होइन। सन्दीप लामिछानेले मलाई भेटेको कुरामा के छ भने, भेट्न आएको थिएँ एउटा दाजुभाइको नाताले, उसको विषयमा मैले सुरुदेखि नै बोलेको
जस्तो अन्य अभियन्ताहरू, अन्य व्यक्तिहरू, अन्य नेताहरू पनि छन्, अरूसँग जान सक्थ्यो, तपाईँसँगै आउनुको
होइन। उहाँको विषयमा कसले कुरा उठाए? न रवि लामिछानेले उठाए, न अरू कसैले उठाए। सन्दीप लामिछानेको विषयमा जुन दिनदेखि उनको केस पर्यो त्यही दिनदेखि भिडेको मान्छे दुर्गा प्रसाई। अहिले त सहज हुन थालेपछि अरू पनि बोल्न थाले। सुरुमा त म बोलेको हो नि त। सुरुमै मैले भनेको थिएँ त, दिनभरि गौशाला उ त्यो माथि उ त्यो के अरे नगरकोट घुमेर आउने, रातभरि सुत्ने, अनि एक महिना पछाडि बलात्कार भयो भनेर मुद्दा हाल्ने। यस्तो पनि बलात्कार हुन्छ, यसलाई बलात्कार भन्दैनन् भनेर भन्ने मान्छे म हुँ। र सन्दीपले न्याय पाओस्, न्याय पाउनुपर्छ। र सन्दीप भनेको नक्षत्र हो, सन्दीप भनेको फेसबुके मान्छे होइन नि
होइन,
त, सन्दीप भनेको रासपा होइन नि त, सन्दीप भनेको एमाले होइन, सन्दीप भनेको काङ्ग्रेस होइन, सन्दीप भनेको राष्ट्रलाई चिनाउने, देशलाई चिनाउने एउटा क्रिकेटर खेलाडी हो। र युगमा यस्ता रासपाका जस्ता नेता, एमालेका जस्ता नेता त धेरै जन्मिन्छन्, तर सन्दीप लामिछाने जस्ता मान्छे युगमा एकजना जन्मिन्छ। यस्तो मान्छेलाई नसकौँ भन्न खोजेको हो मैले।
भनेको सन्दीपमाथि सिधै षड्यन्त्र नै हो।
षड्यन्त्र, यो त षड्यन्त्र हो, मैले हिजो पनि भने। र
नेपालको राष्ट्रिय राजनीति नै यसमा जोडिएको छ जस्तो लाग्छ।
नेपालको राष्ट्रिय राजनीतिक जोडिएको छैन, तर नेपालमा विदेशी चलखेल, केही चलखेल भएर त्यो क्यानभित्र पनि उसलाई फसाउने मान्छे छन्। खास गरेर यो अनुराधा कोइराला टिम
क्यानभित्र पनि त्यस्ता मान्छेहरू छन्।
छन् होइन, त्यो बिस्तारै पर्दाफास भइहाल्छ होइन, कुरा त्यो।
भनेको अनुराधा कोइरालाको नाम चाहिँ यति बेला जोडिरहेको छ। माइती नेपालले गौशाला 26लाई उचाल्यो, गौशाला 26लाई लुकायो र सन्दीपको जुन इज्जतमाथि धावा बोल्यो। यति बेला गौशाला 26लाई पनि बाहिर ल्याउनुपर्छ, गौशाला 26लाई पनि एक्सपोज गर्नुपर्छ भन्ने कुरा भइरहेको।
त्यही त गौशाला 26 भनेको को हो त? गौशाला 26 भनेको को हो त? गौशाला 26 भनेको को हो त?
गौशाला 26 भनेको चाहिँ अब अहिलेको नाम भन्न त अब कानुनी रूपमा नमिल्ला, अहिलेको अवस्था अनुसार चाहिँ सन्दीपलाई जसले बलात्कार गरेको मुद्दा लगायो, नाबालिका भनेर मुद्दा हालियो, नाबालिकालाई बलात्कार गरेको मुद्दा हालियो, पछि बालिग भएको प्रमाणित पनि भयो र अझै पनि सन्दीपले त्यसबाट सफाइ नपाएको अवस्था छ।
उ त ना यसै होइन। अब हेर्नुहोस्, त्यो चाहिँ अदालतमा भएको कुरो हो। मलाई जहाँसम्म लाग्छ सन्दीपलाई न्याय मिलोस् भनेर म पनि लागेको हो। सन्दीपले न्याय पाउनुपर्छ। अब आज उसको पेशी छ, अब आज आउँछ कि भोलि आउँछ फैसला, त्यो त भगवान् अदालतले जान्ने कुरा हो। तर मेरो विषयमा होइन, भगवान् दाहिने हुन्, सन्दीप छुटुन्। म त शुभचिन्तक न हुँ, मेरो अरू कुरा त केही छैन।
भनेको हिजो राति तपाईँहरूको लामो कुरा भयो।
अनि लामो कुरा भयो, मैले पनि गर्ने सहयोग गर्छु भाइ, मैले बोल्ने नै हो, मैले सन्दीपको पक्षमा बोल्ने हो, अरूले जसरी बोल्छन् मैले पनि बोल्ने हो, त्यति नै हो।
जस्तो यो जुन राष्ट्र राष्ट्रियता धर्म संस्कृति तथा नागरिक बचाउ महाअभियान छ, यो सुरुवाती चरणमा जुन रूपमा सक्रियताका साथ अगाडि बढेको थियो, पछिल्लो समयमा दुर्गा प्रसाईको अभियानमा जोडिएका मान्छेहरू दुर्गा प्रसाईले चिन्न सकेनन्, गलत मान्छेहरूको अभियानमा हाबी भयो, फिल्टर गर्न सकेनन्। दुर्गा प्रसाई एकजना मात्रै ठिक भएर हुँदैन, अभियान पूर्ण अभियानमा हिँड्ने मान्छे ठिक हुनुपर्छ भन्ने पनि तपाईँका शुभचिन्तकहरूले भनिरहेको अवस्था।
त्यो कुरा ठिक हो त। यस्तै मान्छे आएको आउँदा रहेछन् त, यहाँ खाना खाने, यहीँ खाना खाने, अनि बाहिर गएर लडाइँ गर्ने, अनि मेरो नाम लाउने, मेरोमा आउने।
बिहानभरि बस्ने, खाना खाने, अनि बाहिर जाने, लडाइँ गर्ने, अनि त्यहाँबाट यहाँ आउने, खाना खाने, भोक लागेको बेलामा, अनि बाहिर गएर अनि अर्काको गुणगान गाउने, अनि घुसपेट होइन त। त्यस्तो मान्छे पनि रहेछ नि त। देखियो त यहाँ, देखिएन? देखियो कि देखिएन?
देखियो देखियो।
त्यसले गर्दाखेरि मान्छे नै गतिलो मान्छे गइरहन्छ यहाँ, सबै मान्छे सबै गइसके भाइ,
मान्छे गतिलो नभएको कि दुर्गा प्रसाईसँग जोडिने मान्छे गतिलो नभएको?
मसँग जोडिने मान्छे गतिला रहन्छन्, सबै घुसपेट रहेछ यहाँ। अहिले मैले थाहा पाउँदैछु आफ्नो आफ्नो सुरमा आएर मलाई फसाउनलाई। तर म एउटा कुरा के भन्छु भने म सत्य बाटोमा हिँडेको छु। जस्तो यही केसमा दुर्गा प्रसाईलाई पक्रेर कारबाही गर्नुपर्छ भन्ने आयो नि, त मैले के लगाएको हो? म छु यहाँ, घटना वारदात स्थलमा म छु, मैले लगाएको कुनै फोन गरेको रेकर्ड छ?
दुर्गा प्रसाईले मेरा बालबच्चा पढाइदिएको छ, यदि बोलिस् भने गोली हान्छु भनेका छन्।
हो होइन, त्यो स्वाभाविक, त्यो होइन, मैले धेरैजनालाई गरेको छु। म तपाईँलाई एउटा उदाहरण दिन्छु, गरेर छु, त्यो मलाई थाहा थिएन। जस्तो आजै बिहान मात्रै दुईजना महिलाहरू रुँदै आएका थिए, अलिअलि पैसा दिएर पठाएँ, निकोलसले लिएर गए यहाँबाट दबाई गर्न नसकेर। त्यो मेरा फ्यान भयो, त्यसले गएर चाहिँ मलाई कसैले मुख छाड्दैछ भने बाटोमा थुक्दिएँ भने मैले त लगाएको होइन नि त, मुखमा थुकिदिन्छ नि त कहिले कहिले। झक्कु सुवेदीलाई बाटोमा झप्पु हानेको थिएन, हानेको थियो कि थिएन? यही देश होइन?
हो,
प्रचण्डलाई पनि गालामा फुट्ने गरी हानेको थियो त, यही देश होइन? केपी ओलीलाई पनि मुख्य हाने, मलाई उहाँमाथि लमजुङमा चप्पल हाने, आफ्नो आफ्नो तालका मान्छे हुँदैन के? यसको अर्थ नि जुन अम्लामा विष लाग्छ त्यो अम्लो झर्छ। त्यसले गर्दाखेरि तपाईँलाई के बुझ्नुहुन्छ भने यो देशमा राष्ट्रवादी मान्छे कोही पनि रहन्छ।
यो देशमा राष्ट्रवादी मान्छे कोही पनि छैन।
यो देखियो, यो जुन मैले यो अभियान चलाएँ नि, मैले सबै फिल्टर गरेर हिँड्दाखेरि यहाँ राजा आऊ देश बचाऊ भन्ने पनि सबै घुसपेट।
प्रश्न यहाँनिर उठ्छ, दुर्गा प्रसाईले यत्रो व्यक्तिगत सम्पत्ति खर्च गरेर, पैसा खर्च गरेर देशको लागि लड्दै गर्दा आखिरमा दुर्गा प्रसाईले के पायो त, हातमा लगायो सुन्ने भन्ने किसिमका आवाज उठ्न थालेका छन्।
होइन होइन, मैले हातमा केही पाउँछ भनेर गरेको होइन,
देशले पनि केही पाएन।
होइन होइन। आजभन्दा 260 वर्ष अगाडि मेरो हजुरबुवाले, जिजूले यो देश जोगाउनलाई त्यतिखेर पनि गरे हो। आज पनि मैले गरेको नागरिकलाई सचेत बनाउन। मैले यो गरेको थिएन भने नागरिकहरू धेरै आत्महत्या गर्थे। अहिले कमसेकम मैले यो अभियान थालेको थिएँ भने ब्याङ्कको ब्याज 22% पुग्थ्यो, आज 10%मा आयो घटेर, होइन? आज लगानी गर्ने ठाउँ छैन, ब्याङ्क अझै सिस्टममा आउँछ। हेर्दै जानुहोस्, 7% ब्याजमा मैले भनेको थिएँ नि त्यो ठाउँमा आउँछ, 6 देखि 7%मा एक वर्षमा। मैले भनेको थिएँ कि थिएन काठमाडौँ खाली हुन्छ, भयो होइन, हुँदैछ नि।
भयो, हुँदैछ।
त्यसले गर्दाखेरि मेरो कुरा पुगेको छ र यसको कुरा पुग्यो, यो प्रति आकर्षित भए नागरिकहरू भनेर आज मेरो अभियान तुहाउनको लागि
हो, तपाईँलाई यहाँनिर तपाईँमाथि अर्को एउटा प्रश्न उब्जिन्छ। दुर्गा प्रसाईले जे गरे सबै ठिक छ, गरिबको एजेन्डा बोके, सर्वहाराको एजेन्डा बोके, भुइँ मान्छेको एजेन्डा बोके, ब्याङ्कको ऋण 20 लाख मुनिको ऋण मिना हुनुपर्छ भने सबै एजेन्डा बोके ठिक छ, तर दुर्गा प्रसाईले किन राजा बोके, किन युटर्न मारे भन्ने किसिमका प्रश्न उठ्छन् त। आज यहाँनिर भनिदिनुहोस् तपाईँले कसरी
होइन, मैले राजा बोकेको पनि, राजालाई मैले बोकेको पनि छैन, राजालाई छोडेको पनि छैन। कुरा भन्नु होइन, यो कुरामा क्लियर हुनुहोस्। म अहिले पनि के भन्दैछु भनेदेखि राजा जनतालाई अप्ठ्यारो परेको बेलामा राजा बाहिर निस्किनुपर्छ, मैले त्यति भने हो।
पर्छ
म राजा बोकेर एक राम्रै पिठ्ठुमा बोकेर हिँडेको मान्छे होइन।
होइन होइन,
म जनतालाई चाहिँ सर्वहारा वर्ग र भुइँ मान्छेलाई चाहिँ डढेलामा बोकेर हिँडेको मान्छे हुँ।
तर तपाईँको प्रयास त खेर भयो नि राजा।
मेरो प्रयास राजालाई बोक्ने प्रयास होइन, मेरो प्रयास भनेको राष्ट्र बचाउने प्रयास हो। मेरो खेर गएको छैन, किनभने आम नागरिकहरू सचेत भएका छन्। त्यही भएर त मेरो पछाडि आज नागरिकहरू लागे भनेर अहिले घुसपेट गरेर हेर्नुहोस्, मेरैमा आउने सबै भात खाने
राष्ट्र बोक्न धेरै कठिन रहेछ।
कठिन छ, मेरैमा आउने खाना खाने। तपाईँहरूले देख्नुभएको रहेछ त होइन, त्यो जुन दुइटैले खाना खाएको देख्नुभयो नि, यहाँ देख्नुभयो नि तपाईँहरू पत्रकार साथीहरू, दुइटै बाहिर लडाइँ गर्छन् अनि मेरो नाम लाउँदा हुन्छ। जस्तो तपाईँलाई मैले अघि भने नि छोराछोरी पढाइदिएको रहेछ नि भनेर, प्रेम आचार्य छ नि जसले आत्मदाह गर्यो नि, प्रेम आचार्यले मर्ने बेलामा नाम लियो होइन, फलानु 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 मान्छेको भनेर रवि लामिछाने, तोसीमा कार्कीको कसको नाम लिएको थियो होइन। मेरो त फोटै सँगै आएको रहेछ। म फेसबुकमा हेर्दाखेरि म छक्क परेँ, प्रेम आचार्यको बुढीको मैले फ्रीमा अपरेसन गर्दै रहेछ उहिले। अब यस्तो त मैले कति गरेको छ त। अनि त्यहाँबाट अब दुर्गा प्रसाईले हाम्रो लागि यत्रो गर्ने मान्छेलाई तैँले मुख छाड्छस् भनेर भन्यो होला होइन, फ्यानहरूले भन्छन्।
तर त्यसको अर्थ मैले लगाएको होइन नि त, हो त?
आज कानुन कहाँ छ, सुशासन कहाँ छ भन्ने प्रश्न उठेको छ। जुत्ताको माला झोलामा बोकेर हिँड्ने त्यस्ता व्यक्तिहरू आज छ्यापछ्याप।
त्यो त पुलिसले कारवाही गर्नु नि, त्यो मैले गर्ने नि त, मसँग कानुन छैन।
अहिलेको वर्तमान गृहमन्त्रीलाई के भन्न चाहनुहुन्छ?
होइन, उहाँलाई त मैले हिजै भनिसकेँ, अस्ति भनिसकेँ, उहाँले चलाएको गृह मन्त्रालयमा पक्रिँदाखेरि सन्दीप लामिछानेको रिहाईको लागि आवाज उठाएर हिँड्ने अभियन्ता निकोलसलाई पक्रेर लगे जुलुसबाट लगेर भोलिपल्ट पक्राउ पुर्जी लागु औषधको थमाए। अनि अब के भन्नु उहाँलाई, उहाँले चलाएको गृह प्रशासनलाई?
ए लागु औषधको
त्यो सोध्यो भने उहाँ मलाई थाहा छैन भन्नुहुन्छ। अनि के भन्ने, गृह प्रशासनलाई भनेर काम छैन, गृहमन्त्रीलाई पनि भनेर काम छैन। त्यसले गर्दा तपाईँहरूलाई म एउटा कुरा के भन्छु भने यी यस्ता कुरामा जतिखेरसम्म मान्छे उछालेर हिँड्छन् नि, उछालेर केही पत्रकारहरू छन्, अब उनीहरूको फेरि यो आएन भनेदेखि फेरि यो चल्दैन नि त, फेरि भ्युज आउँदैन, भ्युज आएन भने पैसा आउँदैन, पैसा आएन भने अब पैसा आउनको लागि पहिला मेन स्ट्रिमका मिडियाले त्यस्तै भूमिका गरेर देश सिद्ध्याए। अब अहिलेकाले के गर्दैछन् भनेदेखि अब एउटा राम्रो अघि बढ्न खोजेकोलाई फेरि त्यसलाई सिद्ध्याइदिने, अनि अर्कोलाई बोकेर हिँड्ने फेरि केही दिन, अनि त्यसलाई फेरि खातखुतै सक्ने, अनि अर्को बोकेर हिँड्ने, हिँड्दा हिँड्दै यहाँ नि अलिक दिनमा क्यामेरा पनि हुँदैनन्, पत्रकार पनि हुँदैनन्, बोल्ने मान्छे पनि हुँदैन। ल त्यही हो कुरा।
जस्तो दाइ, आजको दिनमा राजाको तपाईँको सम्बन्ध कस्तो छ दाइ?
राजासँग मेरो पहिला जस्तो थियो त्यस्तै छ,
त्यस्तै छ। बाहिर भएका यो हल्ला मात्रै हुन् त्यसो भए।
के बाहिर के हल्ला छ?
बाहिर दुर्गा प्रसाई र राजाको सम्बन्ध टाढिएको छ, नजिक छैनन् अहिले। राजाले गन्न छोडे दुर्गा प्रसाईलाई। मङ्सिर 7 पछाडि उनको पछाडि भिड कम देखिन थाल्यो, विश्वास गर्न छाडे।
होइन, राजाका पछाडि पनि एकछिन एकछिन, राजाका पछाडि चाहिँ कुन चाहिँ भिड छ? राजालाई हेर्न आइहाल्छन् नि त्यहाँनिर मान्छे, राजालाई हेर्न आउँदैनन्? राजा कस्ता भएछन् भनेर हेर्न पनि आउँछन्। अनि राजा चाहिने पार्टीलाई त इलाममा जम्मा 200 भट्न आयो।
हो, तिनै पार्टीहरूको सिन्डिकेटमा छन् राजा भन्ने किसिमका कुरा पनि आए।
होइन होइन, म छैन नि त, मेरो त हिजो मात्रै रङ्गेलीमा गरेको, एउटा गाविसमा गरेको हेर्नुहोस् न 10,000 मान्छे थिए। मैले पर्सि पोखरामा गर्दैछु 9 गते कार्यक्रम, हेर्नुहोस् न कति हुन्छन् होइन। उहाँ धनगढीमा गर्दैछु 5 गते, हेर्नुहोस् कार्यक्रम कति छ, पैसा मान्छे कति छन् होइन। मलेसियामा कार्यक्रम हुँदैछ मेरो, हेर्नुहोस्। साउदी अरबमा कार्यक्रम हुँदैछ, लन्डनमा हुँदैछ, अमेरिका जाँदैछु कार्यक्रमको लागि। त्यसले गर्दाखेरि तपाईँले के बुझ्नुहोस् भने नि, राजासँग मेरो सम्बन्ध टाढा पनि छैन, नजिक पनि छैन। हो, सबैजना तेल लाउन जान्छन् होला, मलाई तेल लाउन जानु पनि छैन। राजा राजा नै हो नि, दुर्गा प्रसाई दुर्गा प्रसाई नै हो, यो कुरामा क्लियर हुँदा हुन्छ। तर जम्मा जम्मी म मेरो अभियान, मेरो राजाभन्दा पनि फर्स्ट कुरा भनेको लघुवित्त र सहकारीमा भएका मान्छेहरूलाई, घरबारविहीन मान्छेहरूलाई जोगाउनु, जनता हो, देश टाट पल्टेको छ तिनीहरूलाई जोगाउनु, तस्करहरूलाई लखेट्नु, विदेशमा भएका युवाहरूलाई यो देशमा फर्काउने, विदेशका जेलमा छन् नि 7,000 युवालाई यो देशमा फर्काउने मेरो ठुलो चाहना हो र सङ्कल्प हो।
राजाभन्दा पहिला जनता हो,
मेरो कुरा त्यो, त्यति मात्रै हो, मेरो अरू कुरा केही होइन।
त्यति मात्रै हो। जस्तो आजको दिनमा संसदमा हिजो आशा र भरोसा गरिएका नेपाली जनताले रुचाइएका पात्रहरू गगन थापा, रवि लामिछाने, कोहीलाई सहकारी ठगको मुद्दा लागेको छ, कोहीलाई बाख्रा काण्डको कुरा बेला बेलामा चर्चामा आइरहन्छ। उनीहरू एक आपसमा जुधेको अवस्था छ, एकअर्कालाई गाली गरेको अवस्था छ र एकअर्कालाई दोषी प्रमाणित गर्न नसके राजनीतिबाट सन्यास लिन्छु भनेको अवस्था छ।
यस्तो यस्तो यो उनीहरूलाई थाहा थिएन नि त, यस्तो थियो, यस्तो स्थिति आउँछ भनेर रविलाई थाहा थिएन, गगनलाई पनि थाहा थिएन।
कसरी हेर्नु भएको छ यो कुरा?
गगनले पनि मौका हिँडे बाख्राको पैसा खाइहाले देखाएर, होइन देखाएर अब त्यो कृषिको पैसा, कृषिको अनुदान खाएकै, होइन होइन केशव स्थापित होइन, उनले खाएकै हो, खाए सकियो, खाएकै हुन्।
ए गगनले खाएकै हुन् के केशव स्थापितका अनुसार
त्यो त धेरैले खाए, माओवादीमा धेरैले खाएको छ, आफ्ना आफ्ना राजनीतिक कार्यकर्तालाई खाएका छन्, कृषिबाट खुवाएका छन्। त्यो कोही चर्चामा आए कोही आएनन् होइन।
कोही चर्चामा कोही आएनन्। हो,
तर यो चाहिँ नि रविहरूको विषयमा चाहिँ रविलाई राजनीतिकमा आउँछु भन्ने थिएन क्या,
ए
तर रविलाई राजनीतिकमा आइसकेपछि नि यो चिज आयो, कुरो बुझ्नु भएन। त्यसले गर्दाखेरि तपाईँले के बुझ्नुहोस् भने यस्तो सहकारीमा त नि तान्दै जानु भने राप्रपाका नेता पनि धेरै पर्छन्, काङ्ग्रेसका नेता पनि धेरै पर्छन्, एमालेका नेता पनि धेरै पर्छन्। सहकारीमा त एमालेका नेता करिबन करिबन 70% पर्छन्
ए सहकारीमा।
सहकारीमा है। तपाईँको यो के भन्छ यसको नाम, रासपाका झन्डै झन्डै 10 जना जति पर्छन्, लिडरै पर्छन्, हो कि होइन? तानिन्छन् सहकारीमा,
संसदै तानिन्छ।
केन्द्रीय सदस्य संसदै तानिन्छन्, तर दुर्गा प्रसाई तानिँदैन।
कुनै केसमा पनि तानिँदैन, किनभने मैले भन्दैछु त मेरो छानबिन गर।
त्यही भएर एमाले डराएको यो छानबिन समिति गठन गर्नका लागि।
अनि एमालेकै मान्छे पनि तानिन्छन् नि त भोलि।
ए आफू तानिने डरले।
अनि सबै यिनीहरूको धन्दै सहकारी, स्कुल, कलेज, वन, लघुवित्त सबै ठाउँमा भागभन्डा होइन त, ब्याङ्क, बिमा सबै 22 रुपियाँको भुक्के चप्पल लाउने आज गाडी चढेर काठमाडौँमा एक एकवटा घर बनाएर बसेनन् अनि मान्छन् त।
तपाईँले धेरै पटक उठाएको मुद्दा गिरिबन्धु टी स्टेट अदालतले त फिर्ता गर्नु, अब सरकारको सम्पत्ति सरकारलाई भनेर फैसला गर्यो नि, फिर्ता होला त? कतिको सहज छ यो विषय?
अब त्यो अदालतले गरेको निर्णय मैले गरेको होइन, अदालतले गरेको निर्णय लागू हुनुपर्ने हो। अब कहाँसम्म हुनुहुन्छ त्यो त भगवान् जाने, किनभने अब फुल बेन्चले गरेको छ, संवैधानिक इजलासले गरेको छ, सबैभन्दा पावरफुल इजलास हो। अब त्यो उल्टिँदैन पनि होला होइन। तर त्यसमा एउटा कुरो गिरिबन्धु चाहिँ फस्यो।
गिरिबन्धु फस्यो अब।
गिरिबन्धुको त्यो सम्पत्ति भनेको चाहिँ सरकारको सम्पत्ति होइन क्या, त्यो टाइपको बनाए, त्यो किनेकै प्रपर्टी हो, तर हदबन्दीभन्दा माथिको कम्पनीको लागि थियो
जस्तो बालेन शाहले एउटा स्ट्याटस हाल्नु भएको छ, अब गिरिबन्धुको जसले किन्नु भएको छ, बैना गर्नुभएको छ, सबै फिर्ता लिनुहोस्, अब त्यो सरकारको नाममा आउँदैछ भन्ने किसिमको स्ट्याटस पनि हाल्नु भएको छ।
होइन। बालेन शाहले के लेख्नुभयो त्यो कुरा भन्दा पनि नि होइन, बालेन अब बालेनको पनि हेरौँ न, बालेनको हेर्नै बाँकी छ नि, बालेनको रिजल्ट अहिले आएको छैन नि।
बालेनलाई कसरी हेर्नुहुन्छ हजुरले?
बालेनलाई कसरी हेर्नु, बालेनको रिजल्ट आएको छैन अहिले,
अहिलेको अवस्थासम्म उनको केही कमेन्ट गर्ने ठाउँ छैन।
कमेन्ट गर्ने ठाउँ छैन। बालेनको कतिखेर पनि अब बालेनलाई त यहीँका जनताले भनिहाल्छन् नि, रबीलाई यहीँका जनताले भने नि त, मलाई यहीँका जनताले भन्छन्, कुरो बुझे होइन?
जस्तो गरिब र सर्वहाराको मुद्दा उठाएर हिजोदेखि आजका दिनसम्म जुन यो विशेष गरी महाअभियान अगाडि बढाएदेखि कतिको सन्तुष्ट हुनुहुन्छ कि कुनै दिन कुनामा बसेर रुनुहुन्छ कि?
होइन, मलाई अब बिहान आउँछन् मान्छे, अब पीडा हुन्छ होइन, छटपटी हुन्छ होइन,
छटपटी हुन्छ।
छटपटी हुन्छ। तर एउटा कुरो के छ भने हामी 71 जिल्लामा अहिले हामीले सदस्यता बनाइसकेका छौँ, 27 लाख मेम्बर पुगिसके हाम्रो सदस्य। दिन प्रतिदिन कार्यक्रमहरू बढिरहेछन्, दिन प्रतिदिन पीडित जति पीडित बढ्दै जान्छन् त्यति हाम्रो कार्यक्रम बढ्दै जाने हो। यो देश त अब पीडितै पीडितले बढिने भयो, कुरो भन्नुभयो। त्यसले गर्दाखेरि सन्तुष्ट भन्नाले पनि यस्तो स्थिति नआउनु पर्थ्यो के यो देशमा।
जस्तो जीबी राई कहाँ छन् भन्ने कुरा मलाई थाहा छ, मलाई
जीबी राई अहिले लन्डन दुबई छन्,
यति बेला दुबई छन्, योभन्दा पहिला मलेसिया थिए,
मलेसिया, सिङ्गापुर हुँदै सिङ्गापुरबाट दुबई गएको छन्।
सबै अपडेट छ तपाईँसँग। यदि संयन्त्रले ल्याउन नसक्ने हो भने तपाईँलाई भन्ने हो भने तपाईँ ल्याइदिन तयार हुनुहुन्छ पक्राउ गरेर?
मलाई चिठी पठाओस्, म ल्याइदिन्छु।
जीबी राईलाई ल्याइदिनुहुन्छ। हस् त, यहाँको समयको लागि धन्यवाद, नमस्कार।
ल धन्यवाद, नमस्ते।